नमस्कार, कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रलाई कसरी समृद्ध बनाउन सकिन्छ तथा अर्थतन्त्रका क्षेत्रमा सुधार गर्नुपर्ने विषयलाई प्राथमिकता दिँदै आएका छौँ। साथै हामीले अर्थतन्त्रका विभिन्न पक्षहरूबारे पनि जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, वर्तमान समयमा उद्योग क्षेत्रको अवस्था कस्तो रहेको छ, कोभिडबाट प्रभावित भएका उद्योगहरुको अवस्थाबारे आज हामीले कार्यक्रम मार्फत जानकारी दिनेछौ। अहिले उद्योग क्षेत्रमा विदेशी लगानीको लागि कमी भएको उद्योग विभागले जनाएको छ। कच्चा पदार्थको अभाव, निर्यातजन्य उद्योगको अवस्था ठप्प रहेको छ। उद्योग विभागले लिएको उद्योगको दर्ताको संख्या समेत घटेको तथ्यांक रहेको छ। यसै विषयमा हामी केन्द्रित रहेर उद्योग विभागका निर्देशक प्रेम प्रसाद लुइटेलसँग सम्वाद गरेका छौँ। अहिले जुन यो वर्तमान अवस्थामा कोभिडबाट प्रभाव परेको क्षेत्रहरूलाई लिँदा चाहिँ यहाँले कसरी देख्नुहुन्छ?
वास्तवमा कोभिडबाट नेपालमा पनि प्रत्यक्ष असर परेको छ। त्यसको असर उद्योग क्षेत्रमा पनि परेको छ, उद्योगमा परेको छ, लगानीमा परेको छ, रोजगारीमा चाहिँ यसको असर परेको छ भने उत्पादनमा पनि यसको चाहिँ असरहरू परेको छ। विशेष गरी उद्योग विभागमा स्वदेशी लगानीकर्ताहरू, स्वदेशी पुँजीका उद्योगहरू दर्ता र विदेशी लगानीका उद्योगहरूको चाहिँ दर्ता र उद्योग प्रशासन सम्बन्धी काम हामी उद्योग विभागले गर्ने गर्दछौँ। र यो कोभिड पछि नेपाल सरकारको निर्णयअनुसार चैत्र 11 गते 2076 साल चैत्र 11 गतेको घोषणा गरिएको लकडाउनदेखि आजको दिनसम्म हेर्दाखेरि पनि त्यो लकडाउनको अवस्था पछि केही लकडाउनमा खुकुलोपन भएको भए तापनि आवागमन हालसम्म चाहिँ देशव्यापी रूपमा पनि नखुलेको, जिल्लान्तर र उपत्यकाको हकमा उपत्यकाभरि मात्र खुलेको, अन्तर्राष्ट्रिय उडानहरू हुन नसकेका यस्तो परिवेशमा थप विदेशी लगानी यहाँ भित्रिने, विदेशी लगानीकर्ताहरूको चाहिँ यहाँ नेपालमा लगानीको लागि चाहिँ यहाँको वातावरण बुझ्न आउने अवस्थामा चाहिँ कमी भएको निश्चय नै त्यो अवस्था चाहिँ आजको दिनसम्म छ। र संक्षेपमा भन्दा यो कोभिडको असर नेपालको उद्योग क्षेत्रमा पनि पर्न गएको छ।
हजुर, उद्योग क्षेत्रमा पर्न गएको असर हैन, यहाँले चाहिँ अब कसरी देख्नुभयो, कति मात्रामा उद्योगहरू प्रभावित हुन पुगे त?
अहिले यो कोभिडको कारणले गर्दाखेरि हाम्रा उत्पादनमूलक उद्योगहरूमा पनि यसको प्रत्यक्ष असर परेको छ। विदेशी कच्चा पदार्थ ल्याएर स्वदेशमा चाहिँ त्यसलाई फाइनल गुड्सहरू बनाउने, यहाँ भ्याल्यु एडको काम यहाँ हुने, यी कुराहरूमा पनि कच्चा पदार्थहरू सहज रूपमा उद्योगहरूले प्राप्त गर्न नसकेको अवस्था छ। निर्यातमूलक उद्योगहरू जो थिए ती निर्यातमूलक उद्योगहरूले पनि अन्तर्राष्ट्रिय उडान तथा आवागमनमा भएको यो कोभिडका कारणले, लकडाउनका कारणले भएको असहजताका कारणले गर्दा आयात निर्यात व्यापारमा पनि यसको प्रत्यक्ष असर पर्न गएको छ। जस्तै यो अहिलेको अवस्थालाई हेऱ्यो भनेदेखि गत आबमा अब 76-77मा 120वटा ठुला उद्योगहरू हामीले लगानी यहाँ दर्ता गर्ने लक्ष्य राखेकामा जम्मा 58वटा उद्योगहरू मात्र हामीले दर्ता गर्न सक्यौँ। त्यसै गरी मझौला उद्योगहरू 130वटा उद्योगहरू मझौला उद्योग दर्ता गर्ने वार्षिक लक्ष्य राखेकोमा 123वटा मात्र मझौला उद्योगहरू दर्ता हुन सके भने साना उद्योगहरू चाहिँ 40,000 लक्ष्य राखेकोमा यसको चाहिँ अलिकति सङ्ख्या बढेर 36,246वटा उद्योगहरू दर्ता हुन सकेका छन्। त्यसै गरी गत आबमा हामीले उद्योग क्षेत्रमा 1,89,000 रोजगारी क्रिएट, प्रत्यक्ष रोजगारी त्यति सिर्जना हुन सक्छ भन्ने लक्ष्य राखिएकोमा अहिले रोजगारी प्रतिबद्धता 1,44,000 रोजगारीको चाहिँ अवस्था छ। यो अहिले मैले प्रस्तुत गरेको तथ्याङ्कबाट पनि उद्योगको दर्ताको सङ्ख्या पनि केही कमी देखिएका छन्। वार्षिक लक्ष्यको आधारमा रोजगारीमा पनि वार्षिक लक्ष्य भेटाउन हामीले सकेका छैनौँ भने अहिले आयात निर्यातको हिसाबले र उत्पादनको हिसाबले पनि कोभिड पछाडि उद्योग क्षेत्रमा चाहिँ प्रत्यक्ष असर परेको देख्न सकिन्छ। र उद्योग क्षेत्रका एफएनसिसिआई, सिएनआई, घरेलु तथा साना उद्योग महासङ्घ, महिला उद्यमी महासङ्घको प्रतिनिधिहरूसँगको छलफलमा, यहाँ विभागमा भएको छलफल, मन्त्रालयमा भएको छलफलबाट पनि उद्योग क्षेत्रलाई नेपाल सरकारले प्रत्यक्ष रूपमा चाहिँ सपोर्ट गर्नुपर्ने अवस्था छ भन्ने कुराहरू आएको छ भनेदेखि पर्यटनमूलक उद्योगहरू विशेष गरी ट्राभल, ट्रेकिङ, होटल व्यवसाय यस्ता खालका उद्योगहरूमा चाहिँ यसको झन ठुलो असरहरू परेको छ भन्ने कुराहरू आएको छ। र यिनै कुराहरूलाई सम्बोधन गर्नका लागि पनि नेपाल सरकारको नीति तथा कार्यक्रम तथा अब 77-78 को बजेटमा पनि केही व्यवस्थाहरू चाहिँ गरिएको छ। जस्तै 5 अर्बको चाहिँ लगानीको चाहिँ सहुलियतपूर्ण ऋण कर्जाको चाहिँ व्यवस्था गरेको छ भनेदेखि नयाँ नवप्रवर्तनीय लगानीका लागि नयाँ लगानीकर्ताहरूको लागि 2% ब्याज दरमा 50 करोडको फन्ड पनि बजेटबाट चाहिँ क्रिएट गरेको छ। नेपाल सरकारको बजेट नीति तथा कार्यक्रमलाई नै कार्यान्वयन गर्न सघाउ पुर्याउने हिसाबले राष्ट्र ब्याङ्कले हालसालै जारी गरेको मौद्रिक नीतिमा पनि उद्योग क्षेत्रलाई, नेपालको उद्योग क्षेत्रलाई कसरी बचाउन सकिन्छ, नेपालको उद्योग क्षेत्रमा भएको रोजगारीलाई कसरी निरन्तरता दिन सकिन्छ, उत्पादनलाई कसरी निरन्तरता दिन सकिन्छ, उद्योगहरूलाई चाहिँ केही फन्डको चाहिँ सपोर्टिङको चाहिँ प्रोग्रामहरू पनि त्यहाँ आएका छन्। त्यसलाई निजी क्षेत्रले पनि सकारात्मक हाम्रो सुझाव अनुसार चाहिँ नेपाल सरकारले मौद्रिक नीति मार्फत उद्योगलाई प्रवर्धन गर्न खोजेको भनेर सकारात्मक परिवर्तनहरू पनि आएका छन्। निश्चय नै विश्वव्यापी महामारीको रूपमा आएको यो कोभिडसँग जुझ्दै हाम्रो चाहिँ उद्योग क्षेत्रलाई बचाउनु पर्ने दायित्व चाहिँ हामी सबैको भएको अवस्था छ अहिले।
हजुर, जुन यो पर्यटन क्षेत्रको कुरा गर्नुपर्दा पर्यटन क्षेत्रमा भएका उद्योगहरू रहेका छन् होइन, पर्यटन क्षेत्रसँग सम्बन्धित, तिनीहरूलाई बचाउन चाहिँ अब कस्तो भूमिका निर्वाह?
पर्यटन उद्योगहरूलाई पुनर्कर्जाको माध्यमबाट उहाँहरूलाई सपोर्ट गर्ने र पुनर्कर्जाको सीमा पनि राष्ट्र ब्याङ्कले चाहिँ निर्धारण गरिदिएको छ ब्याङ्किङ प्रणालीबाट लिने र यी उद्योगहरूलाई चाहिँ विशेष गरी पर्यटन मन्त्रालयले पनि थप सहुलियत सुविधाका कुराहरूलाई चाहिँ लिएर यो पर्यटनमूलक उद्योगहरू प्रवर्धन गर्ने र यिनलाई जोगाइराख्ने किसिमका कार्यक्रमहरू ल्याएको छ। हामी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय र उद्योग विभागबाट पनि अब प्रत्यक्ष असर परेका उद्योगहरूले हामीले रोजगारीमा परेको असर, लकडाउनले बन्द भएका कारणले परेको असर, यी सबै कुराहरूको चाहिँ मिटिङ बैठकहरूबाट पनि उहाँहरूलाई पुनर्कर्जाको माध्यमबाट चाहिँ सहुलियत प्रदान गरेर निरन्तरता दिनुपर्छ भनेका छौँ भनेदेखि पर्यटन मन्त्रालय आफैले चाहिँ आन्तरिक पर्यटन, यो कोभिडको अलिकति सङ्क्रमण कम हुने बित्तिकै आन्तरिक पर्यटन प्रवर्धनको माध्यमबाट, डोमेस्टिक टुरिज्मको माध्यमबाट पनि चाहिँ यसलाई, यी उद्योगहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने खालका कार्यक्रमहरू पर्यटन मन्त्रालयले ल्याएको छ र उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, पर्यटन मन्त्रालयको समन्वयमा अर्थ मन्त्रालय समेत भएर चाहिँ पर्यटनमूलक उद्योगलाई जोगाउनेतर्फका नीतिगत र कार्यक्रमहरू मार्फत चाहिँ सपोर्टिङका क्रियाकलापहरू पनि भएका छन्।
हजुर, जस्तो निर्यातजन्य उद्योगहरूको कुरा गर्नुपर्दा कोभिडले गर्दा प्रभाव भएको छ, यहाँले भन्नुभयो कच्चा पदार्थको पनि अभाव भएको छ होइन, यसले चाहिँ भोलिको दिनमा मुलुकको निर्यात क्षेत्र यसै पनि कमजोर रहेको छ होइन, कस्तो अवस्था ल्याउला?
तपाईँले ठिकै भन्नुभयो। धेरैजसो हाम्रा चाहिँ कच्चा पदार्थहरू भारत र चाइनाबाट चाहिँ प्राप्त हुने गर्छन्। चाइनाबाट चाहिँ यो थल मार्ग, हवाई मार्गबाट कार्गोको रूपमा चाहिँ केही कच्चा पदार्थहरू आइरहेको छ भने सतही मार्गबाट पनि आइरहेको छ र इन्डियासँग पनि नेपाल सरकार र भारत सरकार बीच भएका बारम्बार कोभिड व्यवस्थापनका सन्दर्भमा र हाम्रो ट्रेडिङ सम्बन्धी विगतका सन्धि सम्झौता र कोभिडबाट परेको असरलाई पनि चाहिँ न्यूनीकरण गर्नका लागि भएका छलफलहरूबाट पनि यी कच्चा पदार्थहरूको आवागमनलाई चाहिँ निरन्तरता दिने, जस्तै ग्यास, डिजेल, मट्टीतेल, पेट्रोल लगायत अत्यावश्यकीय कुरा, त्यसै गरी औद्योगिक कच्चा पदार्थका अत्यावश्यक कुरा, मेसिन उपकरण उद्योगहरूलाई चाहिने अत्यावश्यकीय कुराहरूलाई चाहिँ यो कोभिडकै बावजुद पनि आवागमन सरलीकरण गर्ने, भन्सार बिन्दुहरूमा चाहिँ सरलीकरण गर्ने भन्ने खालका कुराहरू भइरहेका छन्। यसले गर्दा पनि हाम्रो ती क्षेत्रहरूको कच्चा पदार्थलाई क्रमिक रूपमा चाहिँ तेस्रो मुलुकबाट आउनेमा केही समस्या भए पनि छिमेकी दुईटा मुलुकबाट प्राप्त हुने कच्चा पदार्थमा केही सरलता हुँदै गएका छन् र त्यो हुँदै जाने क्रम निरन्तरता छ।
हजुर, अहिलेको यो समयमा यदि यहाँ कोभिड हुन्थेन, कोरोना सङ्क्रमितको सङ्ख्या बढ्थेन, कोरोना भाइरसै आउँथेन भने चाहिँ उद्योग क्षेत्र कस्तो रहन्थ्यो?
वास्तवमा तपाईँले राम्रो कुरो गर्नुभयो। यदि नेपालमा आजको दिनमा कोभिड हुँदैन थियो भने यो उद्योग विभागमा हामी छलफल गर्न पनि टाइम निकै विचार गर्नुपर्ने हुन्थ्यो, किनभने यहाँ सेवाग्राहीको चाप बढी हुन्थ्यो, यहाँ विदेशी लगानीकर्ताहरूको चाहिँ उद्योग विभागमा उपस्थिति बाक्लो हुन्थ्यो, यहाँ हामी विभिन्न किसिमका पर्यटनमूलक, उत्पादनमूलक, ऊर्जामा आधारित उद्योगहरू, विभिन्न प्रकृतिका चाहिँ लगानीकर्ताहरूको चाहिँ इच्छा अनुसारका कुराहरूमा हामी उहाँहरूसँग डिलिङ गरिरहेका हुन्थ्यौँ, उहाँहरूसँग छलफल गरिरहेका हुन्थ्यौँ।
र नेपाल सरकारले चाहिँ उद्योग विभाग मार्फत सुरु गरेको एकल बिन्दु सेवा केन्द्र, वान स्टप सर्भिस सेन्टर जुन ग्राउन्ड फ्लोरमा हामीले सञ्चालनमा ल्याएका छौँ, यो ग्राउन्ड फ्लोरमा आज विदेशीहरूको चाहिँ बाक्लो उपस्थिति तपाईँले चाहिँ देख्न सक्नुहुन्थ्यो र त्यो एकल बिन्दु सेवा केन्द्र मार्फतको सेवा थप प्रभावकारी भएको चाहिँ हामीले पाउँथ्यौँ। र अघि मैले वार्षिक लक्ष्यमा के हामी तोके बमोजिमको दर्ता उद्योग प्रशासन गर्न सक्यौँ भन्ने कुरा आज त्यो लक्ष्य मिट गर्ने मात्रै होइन कि लक्ष्यभन्दा माथि जाने अवस्था पनि थियो। किन त्यस्तो अवस्था थियो भन्नुहुन्छ भनेदेखि हामीले पुरानो औद्योगिक व्यवसाय ऐन 2073लाई रिप्लेस गरेर 2076 साल माघ 28 गते लालमोहर लागेर नयाँ कानुन आएको थियो। ठ्याक्कै त्यो कानुन आएको 2 महिनामै लकडाउन भयो। त्यो कानुनको लगानीकर्ताहरूलाई चाहिँ कानुनले व्यवस्था गरेका सहुलियतपूर्ण कुराहरू उहाँहरूले उपभोग गर्न पाउनु भएन। नयाँ कानुन आयो, लगानी मैत्री कानुनहरू आयो। त्यसै गरी विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075ले गरेका व्यवस्थाहरू क्रमशः हामी कार्यान्वयनकै चरणमा थियौँ। त्यही बिचमा कोभिडको कारणले गर्दाखेरि अब आवत जावत नै अन्तर्राष्ट्रिय रूपमा रोकियो। यसले यदि नहुने थियो कोभिड भने आजको दिनमा नेपालमा चाहिँ विदेशी लगानीको मात्रा अहिलेको भन्दा धेरै बढेको हुन्थ्यो, स्वदेशी लगानीकर्ताहरूको लगानी वृद्धि भएको हुन्थ्यो, रोजगारी अझ थप चाहिँ मजबुत भएका हुन्थे, पर्यटनमूलक उद्योगहरू आज चाहिँ फस्टाएर आन्तरिक पर्यटन र बाह्य पर्यटन र भ्रमण अझ नेपाल भ्रमण वर्ष 2020 सफल भएर आज चाहिँ मुलुक नै एउटा उल्लास र उत्सवमय हुन्थ्यो र पर्यटन उद्योगले ठुलो लाभ र चाहिँ नाफा यसबाट कमाउँथ्यो। त्यसबाट प्रत्यक्ष अप्रत्यक्ष रोजगारीमा चाहिँ 77 जिल्लामा चाहिँ वृद्धि हुने अवस्था थियो। तर यो कोभिडका कारणले गर्दा हाम्रा ती केही आशाका किरणहरूलाई पछि धकेलेको छ। तर ती दिनहरू कोभिडको चाहिँ अन्त्य सँगसँगै लगानी हाम्रो नेपालमा लगानी मैत्री कानुनहरू बनेका छन्, लगानी मैत्री कार्यविधिहरू बनेको छ, लगानी मैत्री संरचनाहरू निर्माण भएका छन्। यी सबै संरचना र कानुनहरूको सामूहिक चाहिँ कार्यान्वयनबाट लगानीकर्ता मैत्री उद्योग प्रशासन हामी भोलिका दिनमा पनि सञ्चालन गर्छौँ र लगानीकर्ताहरूलाई निरन्तर नेपालमा चाहिँ विदेशी लगानी गर्नका लागि अत्यन्तै अनुकूल वातावरण छ भन्ने कुराको सन्देश प्रवाहका साथसाथै स्वदेशी लगानीकर्ताहरूलाई समेत छिटो छरितो सेवा प्रवाह मार्फत मुलुकमा चाहिँ हामीले चाहिँ औद्योगिक वातावरण निर्माण र यसको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने तर्फका क्रियाकलापहरू भोलिका दिनमा पनि निरन्तरता हुन्छन्।
हजुर, मुलुकमा कस्ता किसिमका उद्योग धन्दा रहेका छन्?
अहिले हाम्रो मुलुकमा चाहिँ उद्योगहरूको क्याटेगोरिकली दुई हिसाबले हामीले उद्योग औद्योगिक कानुनले यसलाई चाहिँ परिभाषित गरेका छन्। एउटा पुँजी संरचनाको आधारमा उद्योगहरूको चाहिँ हामीले वर्गीकरण गर्छौँ। एउटा लघु उद्यम भन्छौँ, जो लगानीकर्ता आफैले चाहिँ घरायसी हिसाबमा सानो व्यवसाय उद्यम सञ्चालन गर्नुहुन्छ, त्यसलाई लघु। घरेलु तथा साना उद्योग 20 करोडसम्म 20 लाखसम्मको चाहिँ इक्विपमेन्टहरू प्रयोग गरेर चाहिँ सञ्चालन हुने घरेलु तथा साना उद्योग हुन्छन्। यसमा हस्तकला लगायतका कुराहरू आउँछन्। अर्को चाहिँ साना उद्योग भन्छौँ हामी, 15 करोडसम्म स्थिर पुँजी भएका उद्योगहरूलाई साना उद्योग भन्छौँ। त्यसै गरी 15 करोडभन्दा माथि 50 करोडसम्म स्थिर पुँजी भएका उद्योगलाई मझौला उद्योग भन्छौँ र 50 करोडभन्दा माथि स्थिर पुँजी भएको उद्योगलाई हामी ठुला उद्योग भन्छौँ। यसरी उद्योगहरूको पुँजीको आधारमा, उद्योगले गर्ने उत्पादनको आधारमा चाहिँ एउटा वर्गीकरण छ भने अर्को वर्गीकरण चाहिँ 8 प्रकारका उद्योगहरूको चाहिँ हामीले कानुनले वर्गीकरण गरेको छ। जस्तै कृषि तथा वन पैदावारमा आधारित उद्योगहरू, जस्तै समिलदेखि लिएर फर्निचरदेखि लिएर विविध खालका चाहिँ कृषि खाद्यान्न, घिउ तेल चामल दाल उद्योगदेखि लिएर यस्ता उद्योगहरू त्यसमा पर्छन्। त्यसै गरी ऊर्जामूलक उद्योग, हाम्रा जलविद्युत हाइड्रोहरू त्यस खालका उद्योगहरूमा चाहिँ वर्गीकरणमा चाहिँ पर्दछन्। त्यसै गरी चाहिँ हामीले उत्पादनमूलक उद्योगको रूपमा चाहिँ उद्योगहरूलाई लिएका छौँ। खानीमा आधारित उद्योगहरूलाई चाहिँ को वर्गीकरणमा राखिएको छ। सेवामूलक उद्योग भनेर चाहिँ उद्योगहरूको वर्गीकरणमा रहेको छ। यसरी उद्योगहरूका चाहिँ विभिन्न वर्गीकरणहरू चाहिँ रहेका छन् र हामी दर्ता गर्दैखेरि कुन क्याटेगोरीको कुन पुँजीको उद्योग हो भनेर चाहिँ त्यही क्याटेगोरी र त्यही पुँजीको सीमाभित्र वर्ग र स्तरमा हामीले उद्योग प्रशासनको काम गरिरहेका छौँ।
हजुर, यो उद्योग क्षेत्रमा विशेष गरी यो कोभिडबाट के कति मात्रामा क्षति भयो?
उद्योग क्षेत्रमा कोभिडको कारणले गर्दाखेरि कति नै क्षति भयो त यहाँ भन्ने विषयमा उद्योग विभाग र मन्त्रालयले त्यस्तो रोजगारी सृजनामा कति पर्यो भन्दाखेरि हामीले तथ्याङ्कगत चाहिँ त्यो अहिलेसम्म निजी क्षेत्रसँग छलफलकै क्रम भएको हुनाले एकिन तथ्याङ्क प्राप्त भएको छैन। तर राष्ट्र ब्याङ्कले हालसालै चाहिँ उद्योग क्षेत्रमा परेको प्रभावको बारेमा चाहिँ गरेकोमा औद्योगिक व्यवसायहरूको सुझाव र हाम्रा प्राप्त तथ्याङ्क अनुसार 22% लगानीमा चाहिँ असर परेको भन्ने खालका तथ्याङ्कहरू आएका छन्। र अब अझै कोभिडको इम्प्याक्ट चाहिँ नसकिरहेको अवस्थामा अब कोभिडबाट चाहिँ पछिल्लो 6 महिनामा परेको असर अथवा यो सकियो भनेदेखि सकिसकेपछि के कस्तो परेछ भन्ने खालको एकीकृत विवरण चाहिँ हामी सम्बन्धित क्षेत्रबाट चाहिँ समन्वयमा उद्योग विभागले त्यो पनि हामी एक्सर्साइज गर्छौँ।
हजुर, यता साझेदारी तथा निजी उद्योग कस्ता रहेका छन्?
उद्योगहरू तीन किसिमले दर्ता हुन्छन्। एउटा प्रालीको रूपमा उद्योगहरू चाहिँ दर्ता हुन्छन्। अर्को चाहिँ सार्वजनिक निजी साझेदारी ऐन अनुसार लगानी स्वीकृतिको काम चाहिँ लगानी बोर्डले गरेर 6 अरबभन्दा माथिका उद्योगहरूको प्रशासन त्यहाँबाट पनि हुन्छ। तपाईँले भन्नुभयो दुईटा साझेदारहरू मिलेर उद्योगहरू चाहिँ केही विषयको उद्यम हामी खोलौँ न त भनेर दुईटा साझेदारबीच सम्झौता गरेर साझेदारी कानुन अनुसार पनि उद्योगहरू दर्ता गर्छन्। अनि अर्को प्राइभेट फर्मको रूपमा, प्राइभेट फर्म भनेको चाहिँ त्यो कम्पनीमा नआउने तर लगानी त्यसको घाटा नाफा सबै आफैले बेहोर्ने हिसाबले प्राइभेट फर्मको रूपमा पनि उद्योगहरू दर्ता भइरहेका छन्। तर पछिल्लो चरणमा उद्योगहरू दर्ता चाहिँ प्रालीको रूपमा, प्राइभेट लिमिटेड कम्पनीको रूपमा उद्योग दर्ता हुने क्रम चाहिँ बढी मात्रामा बढेर गएको छ। यसमा लगानीकर्ताहरू चाहिँ को दायित्व पनि जति लगानी गरेको छ त्यतिमा मात्र सीमित हुन्छ। अघि तपाईँले भने जस्तो फर्म, साझेदारी फर्म र प्राइभेट फर्ममा चाहिँ लगानीको 100% चाहिँ दायित्व त्यो लगानीकर्ताले बेहोर्नुपर्छ। त्यो उद्योगमा कुनै कारणले चाहिँ घाटा गएमा घर घरानाबाट समेत तिर्नुपर्ने अवस्था यी दुईटामा देखिन्छ। तर प्रालीमा चाहिँ उसले हालेको सेयरसम्म मात्र उसको दायित्व हुन्छ, उसको दायित्व नै लिमिटेड हुन्छ। कति लगानी गरेको थियो त्यो लगानी कि प्रतिफल प्राप्त गर्छ, ती त्यही गरेको लगानी मात्रै जान्छ, डुब्ने हुन्छ। तर साझेदारी फर्म र प्राइभेट फर्ममा चाहिँ त्यतिमा मात्रै सीमित हुँदैन, अन्य दायित्व छ भने घर घरानाबाट पनि भुक्तानी गर्नुपर्ने अवस्था हुन्छ। यसरी उद्योग प्रशासनमा चाहिँ लगानीकर्ताले आफूलाई कुन फेभरेबल हुन्छ, कुन हिसाबले लगानी गर्दा उहाँलाई लगानी सुरक्षित ठान्नुहुन्छ, त्यसरी लगानी चाहिँ गर्ने प्रचलन छ र पछिल्लो चरण प्रालीकै रूपमा लगानी बढिरहेको छ।
हजुर, यता ऊर्जामूलक उद्योग कति छन्, कस्तो छ अवस्था?
ऊर्जामूलक उद्योगहरू यहाँ मैले तपाईँलाई यसको डाटा चाहिँ छुट्टै नै तल शाखागत रूपमा ऊर्जामूलक उद्योगको चाहिँ अवस्था बताइन्छ। एकीकृत रूपमा चाहिँ अहिलेको मसँग चाहिँ जम्मा उद्योग विभागमा अहिलेसम्म 8247वटा उद्योगहरू यस उद्योग विभागमा दर्ता भएका छन्, विदेशी लगानी र स्वदेशी लगानीका उद्योगहरू।
नेपाली बजारको अवस्था कस्तो छ? नेपाली उत्पादनको बजारको अवस्था?
पछिल्लो चरणमा नेपाली उत्पादन, नेपाली ब्रान्डहरूको चाहिँ नेपालमा क्रमिक रूपमा चाहिँ फस्टाउँदै गएको अवस्था छ। नयाँ नयाँ नेपाली ब्रान्डकै चाहिँ विभिन्न खालका चाहिँ उत्पादनहरूलाई नेपाली नाम दिएर पनि नेपाली बजारमा जाने कुराहरू भइराखेका छ। सायद त्यो जुत्ता चप्पलका रूपमा लिउँ कि खाद्यान्नकै रूपमा हामीले भनौँ कि ब्रान्डहरू चाहिँ विभिन्न नेपाली नामहरूमा पनि आइरहेका छन् भनेदेखि पछिल्लो चरण अब हस्तकलाका उद्योगहरू, नेपाली स्वदेशी पस्मिनाका कुराहरू र हामी झन्डै झन्डै 2 दर्जन वस्तुमा आत्मनिर्भर हुने भन्ने नेपाल सरकारको निर्णय अनुसार अहिले पछिल्लो चरणमा त्यस सम्बन्धी अध्ययन पनि हामीले चाहिँ जारी राखेका छौँ। कुन कुन वस्तुहरूमा हामी आत्मनिर्भर हुन सकिन्छ त नेपाल भन्ने बारेमा पनि अध्ययन भइरहेको छ। जस्तै उदाहरणको लागि चाहिँ अहिले स्वदेशी उद्योगहरूको अवस्था चाहिँ राम्रो अवस्थाको कुरा गर्दाखेरि सिमेन्टमा हामी लगभग आत्मनिर्भर भइसकेका छौँ। त्यस्तै गरी फलामे डन्डीहरूमा हामी आत्मनिर्भर भइसकेका छौँ। मुलुकलाई विकास निर्माणदेखि लिएर निजी निर्माण सम्पूर्णमा चाहिँ हाम्रा ती पूर्वाधार अति आवश्यक कुराहरू छन्। स्वदेशी इँटा हामी प्रयोग गर्छौँ, हामी कहाँ विदेशी इँटाहरू चाहिँ त्यसरी आउने छैन। निर्माणको कुरा ढुङ्गा गिटी बालुवा हामी स्वदेशी चाहिँ निर्माणमा चाहिँ प्रयोग गरिराखेका छौँ। त्यसै गरी चाहिँ दुधमा हामी आत्मनिर्भर भएको अवस्था छ। अन्डामा, कुखुराको मासुमा हामी आत्मनिर्भर भइरहेको अवस्था छ। जुत्ता चप्पलमा हामी आत्मनिर्भर हुने अवस्था छ। त्यसै गरी हामी चाहिँ सुजी, गहुँको पिठो, मैदा, आँटा यसमा चाहिँ हामी आत्मनिर्भर हुने अवस्था छ। त्यसै गरी खाद्य तेलहरूमा हामी आत्मनिर्भर हुने अवस्था छ। चियामा हामी आत्मनिर्भर हुने अवस्था छ। यसरी नेपालमा पनि विविध उद्योगहरू क्रमशः आत्मनिर्भर उन्मुख भइरहेको अवस्था चाहिँ छ र यसरी तर्फ गइरहेका उद्योगहरूलाई राज्यको तर्फबाट विभिन्न किसिमका छुट, सुविधा, सहुलियतहरू प्रदान गरेर यिनलाई बचाइरहनुपर्छ, यिनको प्रवर्धन गर्नुपर्छ र आत्मनिर्भरको साथसाथै यिनलाई निर्यातयोग्य उद्योगको रूपमा पनि भोलिका दिनमा हामीले लानुपर्छ।
हजुर, यहाँले जुन किसिमको सम्भावनाहरू बताउनु भयो आत्मनिर्भर हुनको लागि, अहिले उद्योगीहरू पनि घाटामा छन्, कृषि क्षेत्र पनि प्रभावित भएको अवस्था छ कोभिडबाट। अब यसले चाहिँ भोलिको दिनमा यहाँले जति पनि सम्भावना बताउनु भयो, यो लक्ष्यमा पुग्न चाहिँ कतिको कठिन होला त?
तपाईँले भनेको वास्तवमा चुनौती छ। भोलिको दिनमा कोभिडै कसरी जान्छ, अब अझै भोलिका दिन ती हाम्रा सामु चुनौतीपूर्ण नै छन्। तथापि यो उद्योग क्षेत्रलाई बचाउनुपर्छ। मुलुकको आर्थिक समृद्धिको आधार र समग्र अर्थतन्त्रको एउटा चाहिँ आधारको रूपमा उद्योग क्षेत्रलाई लिनुपर्छ। हाम्रा उद्योग स्वदेशी या विदेशी लगानीका सबै उद्योगलाई हामीले छुट, सहुलियत, सुविधा के दिएर हुन्छ यिनलाई यो कोभिडको बेलामा बचाएर यिनीहरू अहिले आजका दिनमा बाँचे यस्तो विषम अवस्थामा भने भोलि स्थिति सामान्य भएपछि यिनैले राज्यलाई चाहिँ राज्यको अर्थतन्त्र उकास्नमा योगदान गर्छन्, यिनैले रोजगारी सृजनामा योगदान पुर्याउँछन्। त्यसैले उद्योग क्षेत्र हामीले जसरी पनि संरक्षण गर्नुपर्ने दायित्व नेपाल सरकारको छ।
हजुर, अहिलेको यो समयलाई हेर्दा नयाँ उद्यमीहरू कतिको अन्यलमा छन् त?
अहिलेको अवस्थालाई हेर्दाखेरि नयाँ उद्यमीहरू वास्तवमा लगानीमा यो कोभिडले कस्तो असर पर्छ भन्ने कुरामा उहाँहरू केही चाहिँ चिन्तित हुनुभएको अवस्था हामीले देख्छौँ। जस्तै पर्यटन क्षेत्रमा लगानी गरेर म होमस्टेदेखि लिएर होटल व्यवसाय, म कहीँ सुविधा सम्पन्न होटलहरू, स्वदेशी विदेशी जोइन्ट भेन्चरका होटलमा लगानी गर्छु भन्ने खालका चाहिँ लगानीकर्ताहरू अहिले निराश भएको अवस्था पनि छ एक प्रकारले भन्ने हो भने। किनभने झन्डै झन्डै 4-5 महिनादेखि होटल व्यवसाय, रेस्टुरेन्ट त पुरै बन्द अवस्थामा रहेको छ भने भइरहेका त बन्द छन् भने हामी नयाँ लगानी गरौँला, भोलिको दिनमा यो लामो अवधिसम्म गयो भने यसको इम्प्याक्ट त झन् अप्ठ्यारो पर्छ भन्ने उहाँहरूले चाहिँ त्यो एनालाइसिस गरिरहनु भएको छ भने विदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूमा यहाँ उद्योग खोल्दाखेरि त्यसको सहज आपूर्ति र त्यो उहाँहरूसँग त्यो तेस्रो पार्टीसँग डिल गर्न जाने अथवा उहाँहरूसँग कुनै एग्रिमेन्ट गरेर गर्ने यो विषयमा पनि केही मात्रामा चाहिँ हाम्रा लगानीकर्ताहरूलाई असहजको स्थिति भएको छ। पछिल्लो चरण प्रविधिमा आधारित उद्योगहरू जो चाहिँ सफ्टवेयरमा आधारित उद्योगहरू छन्, अनलाइन बिजनेसका कुराहरू छन्, सफ्टवेयर डेभलपमेन्टका कुराहरू छन्, प्रविधिमा आधारित उद्योगहरू छन्, हो यस्तो चाहिँ अब यस्तो कोभिडले पनि अलिकति कम असर गर्ने रहेछ प्रविधिमा आधारित उद्योगहरूलाई। जस्तै अहिले कोभिडको कारणले तपाईँ हामी नै भनौँ न, यो टेलिकम्युनिकेसन सम्बन्धी उद्योगलाई त चाहिँ तुलनात्मक रूपमा अन्य उद्योगको तुलनामा त असर कम छ अथवा छैन भने पनि हुन्छ। अझ बढी चाहिँ यस बेला प्रयोग पनि भएका छन्। युजर्सहरूले चाहिँ यसको नेटकै कुरा गर्ने हो, डेटा प्रयोग गर्नेदेखि लिएर भोइस प्याकेजका कुराहरू, कलका कुराहरू, यी विभिन्न कुराहरूमा गरेका छन्। त्यसले गर्दाखेरि प्रविधिमा आधारित उद्योगहरूतर्फ नयाँ उद्यमीहरूले पनि सोच राख्नुभएको अवस्था छ भने दोस्रो सँगसँगै के छ भने कोभिडलाई नियन्त्रण गर्नका लागि स्वास्थ्य सामग्रीहरू, तपाईँ हामीले लगाइरहने मास्कहरू पहिले विदेशबाट मात्रै आउँथे, अब स्वदेशमा यस्ता उद्योगहरू दर्ता भइसके। कोभिड पछाडि नै ठुला उद्योगको, मझौला उद्योगको रूपमा दुईटा उद्योग त यहीँ दर्ता भए। घरेलु उद्योग 77वटै जिल्लाहरूमा चाहिँ घरेलु उद्योगको रूपमा पनि केही जिल्लाहरूमा यस्ता उद्योगहरू चाहिँ स्थापना भइसके। हिजो सेनिटाइजर विदेशबाट मात्रै आउँथ्यो, युजर्स पनि यसका ज्यादै कम थिए। अब अहिले सेनिटाइजर सबैका मुख मुखमा चाहिँ छ, सबैका झोला झोलामा चाहिँ भएको अवस्था छ। त्यो सम्बन्धी उद्योगहरू चाहिँ नेपालमा कोभिडकै दौरान पनि हामीबाट इजाजत समेत लिएर त्यस्ता उद्योगहरू पनि सञ्चालनमा आए। भनेपछि पिपिई चाहिँ हिजोका दिनमा 100% बाहिरबाट आउँथ्यो भने आज पिपिई स्वास्थ्यजन्य उपकरण नेपालमै चाहिँ उत्पादन गर्ने खालका चाहिँ उद्योगहरू यहाँ आइरहेका छन्। त्यसै गरी हिजो चाहिँ कोभिडको त्यो टेस्ट गर्ने प्लास्टिकको चाहिँ जुन नमुना सङ्कलन गर्ने सामग्री हुन्थ्यो त्यो सबै आयात हुन्थ्यो, आज त्यो सामग्री नेपालमै उत्पादन हुन्छ। यसरी कोभिडकै दौरान पनि हाम्रा उद्योगी व्यवसायीहरूले आफ्ना उत्पादनलाई कन्भर्ट गरेर नयाँ लगानी त्यता ल्याएर पनि आफ्नो व्यवसाय पनि टिकाइराख्ने र यो अहिलेको चाहिँ बजार मागलाई पनि धान्ने हिसाबले पनि यो पछिल्लो चरणमा उद्योगहरू स्थापना भएका छन्, सञ्चालनमा छन्।
हजुर, लगानी गर्ने वातावरण कतिको रहेको छ त?
लगानी गर्ने वातावरण यदि कोभिड हुँदैन थियो भने नेपालमा लगानीको अत्यन्त सुनौलो वातावरण छ। अघि पनि मैले भने ऐन नियम कानुन समय सापेक्ष सुधार गरिएको छ। तीन तहको सरकार सँगसँगै उद्योग प्रशासनलाई सङ्घ, प्रदेश र स्थानीय तह गरेर धेरै अधिकार प्रदेश र स्थानीय तहलाई कानुन त चाहिँ प्रत्यायोजन गरिएको अवस्था छ। त्यसै गरी विदेशी लगानी प्रविधि हस्तान्तरण ऐन समय सापेक्ष बनाएर विदेशी लगानीकर्ताहरूलाई चाहिँ आकर्षित गर्न खोजिएको छ। त्यसै गरी उद्योग विभागमा एकल बिन्दु सेवा केन्द्रको स्थापना गरेर एउटै थलोबाट चाहिँ एउटा खाली मान्छे आएको मान्छेले प्रमाणपत्र आफ्नो उद्योग प्रशासनको दर्ता गरेर प्रमाणपत्र लाने काम सम्मको कुराहरू गरिएको छ। वातावरणीय प्रभाव न्यूनीकरण सम्बन्धी कानुनमा समय सापेक्ष सुधार गरेर IEIA प्रतिवेदनहरू स्वीकृत गर्ने समेत नीतिगत कानुनी व्यवस्था तत्त निकायहरूलाई प्रत्यायोजित भइसकेको अवस्था छ। मुलुकमा ऊर्जा सङ्कट छैन, मुलुकभित्र चाहिँ श्रम शक्ति पर्याप्त मात्रामा छ, चाहिँ राजनैतिक स्थिरता सँगसँगै लगानीको वातावरण छ। अहिले हाम्रो देशमा चाहिँ मजदुरहरू र मालिकहरू जस्तो हिजोको ट्रेड युनियनको विवाद पनि क्रमशः त्यो चाहिँ कानुनी रूपमा सामाजिक सुरक्षा कोष मार्फत मजदुरहरूको भविष्यको सुरक्षाका व्यवस्थाका कार्यक्रमहरू राज्यले ल्याएबाट यसमा पनि अब द्वन्द्व रहेन भनेपछि त सबै तवरबाट नेपालमा लगानीको चाहिँ वातावरण अत्यन्तै सकारात्मक छ। खालि हामीलाई पछिल्लो चरण यो कोभिडले हामीले चाहिँ जति गर्न चाहिँ जुन स्पिडमा गइरहेका थियौँ अलिकति हामीलाई यसले असर चाहिँ गरेको हो, तर वातावरण अति नेपालमा लगानी मैत्री छ भन्न सकिन्छ।
हजुर, उत्पादन अहिले कम छ, उत्पादन बढाउन चाहिँ अब के गर्ने?
उत्पादन बढाउनका लागि अघि मैले भने अत्यावश्यकीय वस्तु र अहिलेको चाहिँ बजार मागको अनुसार उद्योगीहरूले आफ्ना उत्पादनलाई पनि बजारमा के कस्तो पछिल्लो माग छ त्यसलाई कन्भर्ट गर्नुभएको छ, त्यसलाई हामीले सहयोग समर्थन गरेका छौँ, उत्पादन विविधीकरण गरिदिएका छौँ। नयाँ उद्योगमा उद्योगको उद्देश्य परिवर्तन गर्नेमा उद्देश्य परिवर्तन, पुँजी वृद्धि सबै कुराहरू चाहिँ उद्योग प्रशासन सरलीकरण गरिदिएका छौँ भनेदेखि कच्चा पदार्थको आयातमा पनि क्रमशः त्यो चाहिँ सुधार हुँदै गइरहेको अवस्था छ। अनि नेपाल सरकारले बजेट तथा नीति तथा कार्यक्रम र बजेट मार्फत र मौद्रिक नीति मार्फत पनि चाहिँ थप उद्योगीहरूलाई चाहिँ पुँजी प्राप्त गर्ने र सहुलियत ब्याजमा ऋण उपलब्ध गराउने कामको पनि सुरुवात भइसकेको अवस्था छ। भनेदेखि यो पछिल्लो चरण त यो गत अब यो कोभिडले असर गरेको भए तापनि मौसमले चाहिँ साथ दिएको कारणले गर्दाखेरि खाद्यान्न लगायत उत्पादनमूलक फलफुल अन्नबालीहरूको चाहिँ उत्पादन पनि राम्रो रूपमा भइसकेको अवस्था हुँदा उत्पादनमूलक खाद्य प्रविधिमा खाद्यमा आधारित उद्योगहरूको चाहिँ आगामी वर्ष उत्पादनमा यसले पनि वृद्धि गर्छ भन्ने चाहिँ देखिन्छ।
हजुर, उद्योग क्षेत्र जुन यो कोभिडबाट प्रभावित भएका छन् तिनको पुनरुत्थान गर्न चाहिँ के गर्नु पर्छ?
उद्योग क्षेत्र कोभिडबाट प्रभावित भएको छ, लगानीकर्ताहरू यसबाट चाहिँ प्रताडित हुनुभएको अवस्था छ। यस अवस्थालाई ध्यानमा राखेर उद्योग मैत्री चाहिँ कानुनी व्यवस्थाहरूको पूर्ण रूपमा कार्यान्वयन गरेर बजेट नीति तथा कार्यक्रममा उल्लेख गरेका कुराहरूलाई उद्योगीहरूको माग अनुसार हामीले सम्बोधन गरेर उद्योगलाई कोभिडको यस्तो जर्जर अवस्थाबाट पनि बचाउनुपर्छ। मूल कुरो बजेटले व्यक्त गरेका कुरा, मौद्रिक नीतिले व्यक्त गरेका कुरा, औद्योगिक कानुनले व्यक्त गरेका कुरा, विदेशी लगानी प्रविधि हस्तान्तरण ऐनले चाहिँ व्यवस्था गरेका कुराहरूलाई हामीले चाहिँ पूर्ण रूपमा कार्यान्वयन गरेर भोलिका दिनमा गयौँ भने उद्योग प्रशासन, उद्योगी व्यवसायीहरू चाहिँ लगानीलाई निरन्तरता दिनुहुन्छ र उद्योग क्षेत्र जीवित रहन्छ भन्ने चाहिँ मेरो भनाइ छ।
हस्, यहाँलाई समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीले कार्यक्रम मार्फत तपाईहरूलाई अर्थतन्त्रका विभिन्न पक्षको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।